सभामुख महोदय, हलभित्र रहनुभएका मान्यज्यूहरू, बोल्दै जाँदै गर्नुभएका मान्यज्यूहरू र पालो आउँछ भनेर कुरिराख्नुभएका मान्यज्यूहरू, हामी असाध्यै गरिमामय ठाउँमा छौँ। यो हामीले हाम्रो संसदीय अभ्यास, संसदीय परम्परा, यो संसदीय व्यवस्थाको जननीको रूपमा चिनिने बेलायत र त्यसलाई अवलम्बन गर्ने भारतलाई हेर्दै हामीले पनि त्यसैको अनुकरण गरिरहेका छौँ। यद्यपि मैले हिजोदेखि आजसम्म निहाल्दाखेरि त्यो संसदीय मर्यादा जुन रूपबाट जानुपर्ने हो त्यो काहीँ कतै हराएको हराएको, काहीँ कतै बिग्रिएको बिग्रिएको महसुस गरेको छु। यो सम्मानित सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। मैले यति नै भने यो विभिन्न कुराहरूको सन्दर्भमा। अहिले हामी आगामी वर्षको सन्दर्भलाई लिएर निर्वाचन क्षेत्रका विकासका कुराहरू उठाउने यो जमर्कोको लागि यो समय व्यवस्थापन गरियो। यो बेमौसमको बाजा भन्छन्। यतिखेर न बजेटको चाहिँ प्रोसेसिङको कुरा हो न केही हो, यो कसलाई सुनाउने, सुनाउने व्यक्तित्वहरू पनि हुनुहुन्न। यो त के भनेदेखि यो पढायो गुनायो पाठ 16 दुना 8 होला जस्तो लागेछ मलाई त। कसलाई सुनाउने खै त? सरकारको मन्त्री एकजना हुनुहुन्छ, धन्यवाद छ वन मन्त्रीज्यूलाई। त्यसले गर्दाखेरि यो गरिमामय सदनको चाहिँ औचित्यमाथि प्रश्न उठेको हो कि? हामीलाई चिन्ता छ, हामीले चिन्ता जाहेर गर्नुपर्छ। अहिले सङ्घीयताको बारेमा, प्रदेशको बारेमा प्रश्न उठिराखेको अवस्थामा हामी प्रदेशका सांसद कति मर्यादित रूपमा व्यवहार गर्छौँ, कति गम्भीर छौँ? हामीलाई चाहिँ जनताले के का लागि निर्वाचित गरेका हुन्? संसदमा आएर हाटा गर्नलाई हो अथवा जनताका समस्यालाई संसदमा राख्नका लागि हो? यो गम्भीर भएर सोच्ने दिन आएको छ। मैले यो सैद्धान्तिक कुरा गरिराखेँ। अहिले वास्तवमा भन्ने हो भनेदेखि यो निर्वाचनको बेला पनि होइन र यो यतिखेर अब प्लानिङ प्रोसेस सुरु हुने बेला भयो नेक्स्ट इयरको। मैले पटक पटक यो संसदको सुरुवातदेखि म जतिखेर निर्वाचित भएर आएँ त्यो बेलादेखि भनिरहेको छु, स्थानीय सरकारको प्लानिङ प्रोसेस छ बरु प्रदेश सरकार त रुमल्लिएको छ, प्लानिङ प्रोसेसमा जाउँ भनेर पटक पटक मैले आवाज उठाएको छु। फेरि पनि भन्छु, अब थालनी गर्ने बेला भयो, अब प्लानिङ प्रोसेस सुरुवात गरौँ। प्रदेशको प्लानिङ प्रोसेसको बारेमा हामीले कहाँ कहाँ ध्यान दियौँ? प्रदेश स्थानीय सरकारको 7 स्टेप प्लानिङ प्रोसेस छ। बागमती प्रदेशले 2076 सालमा योजना दिग्दर्शन बनाएको छ, त्यो कता थन्किएको छ, कता धुलो लागेको छ खोजेर हेरौँ अनि प्लानिङ प्रोसेस थालनी गरौँ। मान्यहरूलाई यो वर्षै पछि चाहिँ यो बजेटको बेलामा चाहिँ फाइल च्यापेर कुद्ने, असिन पसिन गरेर कुद्ने, यो ठ्याक्कै त्यो असार साउनमा गर्मीको बेला हुन्छ, हायल कायल गरेर टेम्पो खोज्दै मन्त्रालय धाउने अवस्थाको अन्त्य गर्नुपर्छ र अहिलेदेखि थालनी गरौँ। प्रत्येक जिल्लामा माननीय निर्वाचित माननीयहरू, समानुपातिक मान्यहरू, पालिकाका प्रमुख उपप्रमुख सहित राखेर प्लानिङ प्रोसेस त्यहीँबाट थालौँ र त्यहीँबाट योजना छनौट गरेर ल्याउँ, त्यहीँबाट प्रशोधन गरेर ल्याउँ, अनि यहाँ हामीलाई सजिलो पनि हुन्छ। तर अहिले भइराखेको के छ भन्दाखेरि भत्ताभुङ्ग देशको के लथालिङ्ग देशको भत्ताभुङ्ग चाला, जसले जसले सक्ला उसले उसले खाला, त्यही भइराखेको छ। जो मन्त्री छ उसकामा बजेट कति हो कति हो, यहाँ P1 र P उसका कुराहरू आए। अब यहाँ कति अघि मान्यज्यूले त धन्यवाद पनि दिनुभयो मेरो बहुवर्षे पऱ्यो भनेर। मेरो निर्वाचन क्षेत्रमा 4 करोडको कुनै योजनै छैन, के को बहुवर्षे हुने? हामीले हालेका त्यही 30 लाख 40 लाखका योजना छन्, त्यसको के को बहुवर्षे? हिजो पहुँच पुग्नेहरूले चाहिँ जुन रूपबाट एकलौटी बजेट गुमुर्क्याउनु भयो उसकै योजना पर्यो नि त बहुवर्षे त, 16 करोडका योजना त। त्यसो भएको हुनाले यो हामीले चाहिँ जति आदर्शका कुरा गरे पनि चाहिँ समतामूलक विकास गरौँ न, आवश्यकता अनुसारको बजेट एलोकेट गरौँ न, खै हामीले ती कुराहरू गर्न सक्यौँ। काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यका 10वटा निर्वाचन छ, 20वटा प्रदेशको मान्यज्यूहरू हुनुहुन्छ, बजेट जति त्यहीँ ओहिरिन्छ त्यहीँ महानगरले खर्च गर्न नसकेर बजेट चाहिँ उहाँ त्यत्तिकै डम्प भइराखेको छ। हामी जस्ता दुर्गमका जिल्लाका व्यक्तिहरू चाहिँ भोक भोकै जनताहरू मरेको स्थिति छ। कहाँ न्याय भएको छ? अनि यो न्यायपूर्ण डिस्ट्रिब्युसन नहुने हो भनेदेखि यो सङ्घीयता के का लागि? आम जनताका समस्याहरूलाई कसरी निराकरण गरिन्छ भन्ने कुरालाई कहाँ त्यसले ध्यान दृष्टिकोण दिन सकेको छ? यो मैले गम्भीरताका साथ उठाउन चाहेँ।
मैले मेरो जिल्लाको मेरो निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि हिजोका दिनमा प्रदेशले लगानी गरेका तर अहिले अलपत्र, अहिले बजेट एलोकेट नभएर अलपत्र परेका थुप्रै योजनाहरू छन्। म नाम खर्र सुनाउन चाहन्छु। फिल्म सिटीको कुरा छ अन्तर्राष्ट्रिय स्तरको, जिरीताल छ, त्यसै गरी मुडे मेलुङ सडक छ, सुनखानी साङमा सडक छ, बिगु आलमपुर लामगर सडक छ, मेलघुम्ती काटाकुटी 21 किलो दुई जिल्ला जोड्ने सडक छ, घेवापानी सेरा निगाले बाखोर सडक छ, बालगिरी माङकार देउलारी सडक छ। त्यस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि प्रदेशको चाहिँ प्रायोरिटीमा परेनन्। अर्थात् हामी चाहिँ त्यो बजेट विनियोजन गर्ने त्यो हैसियतमा रहेनौँ, त्यो पहुँचमा रहेनौँ। त्यसले गर्दाखेरि हाम्रा योजनाहरू अहिले पनि अलपत्र र लथालिङ्ग भताभुङ्ग पारामा छ। अहिले विडम्बनाको कुरा केही केही प्रोसेस सुरु भयो, प्रदेशको पनि औचित्य छ कि भनेर, तर विडम्बनाको कुरा हामी प्रदेश मान्ने त्यहीँ हुन्छौँ, प्रदेशको कार्यालय हुन्छ, प्रदेशको मान्यले मलाई प्रमुख अतिथि बोला भन्दै जाने होइन। अनि त्यो हाम्रो प्रदेशको कार्यालय मेयरलाई र गाउँपालिकाको अध्यक्षलाई ल्याएर प्रमुख अतिथि बनाउँछ। मैले एउटा कार्यालयलाई के भने ल तपाईँलाई बधाई छ हाकिम साहब, तपाईँ त स्थानीय सरकार मातहत जानुभएछ, ल है तपाईँलाई बधाई छ, कहिलेदेखि गयो यो कार्यालय स्थानीय सरकार मातहत पनि भनेर मैले भने। या त हाम्रो मन्त्रीज्यूहरूको त्यही मान्यहरूलाई नबोलाए नि हुन्छ भन्ने निर्देशन हुनु पर्यो, होइन भने कडाइका साथ निर्देशन गर्नु पर्यो नि त। मान्यहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रदेशका कार्यक्रममा मान्यहरूलाई इन्भल्भ गरा भनेर तपाईँहरूले निर्देशन जारी गर्नु पर्दैन। अनि के मान्यले हामीलाई प्रमुख अतिथि बना भनेर खोज्दै जाने हो र? कार्यालयहरूलाई तपाईँहरूले त्यो निर्देशन दिनुपर्छ कि पर्दैन मन्त्रीज्यूहरूले? यो प्रदेश सरकार प्रदेशका मान्यहरूको हक लाग्ने हो कि स्थानीय सरकार प्रमुख अतिथि हुने हो? अनि अर्को कुरा, हाम्रा प्रदेशका कार्यालयहरू, म एउटा सानो उदाहरण दिन्छु। मैले एउटा विद्यालयका लागि घेराबारको लागि हालेँ, मेरो निर्वाचन क्षेत्रको लापिलाङ मावि भनेर हालेँ, त्यहाँ वडा नम्बर छुटेछ, त्यो ठाउँमा कालिन्चोक गाउँपालिकामा लापिलाङ मावि एउटा मात्रै छ। अब वडा नम्बर खुलेन भनेर हैरान पारिराखेको छ। अब मैले अब त्यसलाई के भन्ने? विवाद काहीँ छैन, त्यो विद्यालय एउटा मात्रै छ। यस्ता योजनाहरू दुःख दिएका थुप्रै कुराहरू छन् भनेपछि यो कुराको करेक्सन गर्नुपर्छ। म सभामुख मार्फत सरकारका नेतृत्व गर्नुभएका मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूको चाहिँ क्याबिनेट बैठकमा तपाईँका मातहतका कार्यालयलाई स्ट्रिक्टली यो निर्देशन गर्नुहोस् कि मान्यहरूलाई बाइपास गरेर कुनै पनि कार्यक्रम नगर्नु भनेर त्यो कुराको निर्देशन हुन जरुरी छ। यसो भएको हुनाले सभामुख महोदय, हामी अहिले जुन कुरा गरिरहेका छौँ, जुन रूपबाट अगाडि बढिरहेका छौँ, साँच्चै जनताले खोजेको समतामूलक समाज निर्माण गर्ने हो भनेदेखि त्यो चाहिँ पहुँचका आधारमा होइन, आवश्यकता आधारमा बजेट विनियोजन गर्ने त्यो प्रक्रिया थालनी गरौँ। त्यो प्रक्रिया भनेको प्लानिङ प्रोसेस हो। प्लानिङ प्रोसेसलाई चाहिँ जहाँ आवश्यकता त्यहाँ योजनाका आधारमा अगाडि गयौँ भने मात्रै सङ्घीयताको साँच्चै हामीले चाहिँ अवलम्बन गर्न सक्छौँ, सङ्घीयताको साँच्चै प्रयोग गर्न सक्छौँ र सङ्घीयता माथि उठेको प्रश्नको पनि हामी कडा जवाफ दिन सक्छौँ। यही कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।